शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नेपालको पूर्वाञ्चल विकास क्षेत्र हाल प्रदेश नम्बर 1 अन्तर्गत पर्ने मेची अञ्चलको एक सुन्दर जिल्ला हो पाँचथर। समुद्र सतह 393 मिटर दक्षिण तमोर बगरदेखि 4575 मिटर फलैचा गाविसको उच्च भागसम्म फैलिएको यस जिल्लाको एक पूर्वी सीमावर्ती गाविस हो मेमेङ। हाल पछिल्लो समय फालेलुङ गाउँपालिका अन्तर्गत पर्न गएको छ। फालोट, सन्दकपुर, तीन सिमाना, देउराली, मानेडाँडा, किकनामा धाप जस्ता चर्चित धार्मिक तथा पर्यटकीय तीर्थस्थलहरूले सुसज्जित मेमेङ साँच्चै सुन्दरताको खानी नै हुन् भन्दा कुनै फरक नपर्ला।
फालेलुङको डाँडाबाट मेमेङ देखिने, सम्झनामा आउँछौ तिमी कहिले भेट हुने, सम्झनामा आउँछौ तिमी कहिले भेट हुने।
नेपाल त्यसै पनि शान्त, हरियाली र प्राकृतिक सुन्दरतामा धनी हुँदाहुँदै पनि बेरोजगार, राजनीतिक अस्थिरताका कारण विदेशिनु हामी सम्पूर्ण नेपालीहरूको रहरभन्दा बढी बाध्यता बनिसकेको छ यतिखेर। यही मेसोमा मेमेङका युवाहरू नपर्ने कुरै भएन।
बिर्सिने रहरै कसको छ, बिर्सिने रहरै कसको छ, दुखियाको कर्मै।
थोरै रहर धेरै बाध्यता बीच विदेशिनुको पीडा त अलग छ नै, तर सात समुद्र पार रहँदा पनि आफू जन्मेको गाउँघर, खेले हुर्केको आँगन, समाज र देश दुख्दा सँगै छाती पोल्छ परदेशमै। गाउँघर र देशको मायाले हर रात ऐठन पर्छ। समय, परिस्थिति र बाध्यताले टाढा पुर्याए पनि आफ्नो गाउँघर, माटो र राष्ट्रलाई सधैँ छातीमा लिएर हिँड्ने कर्मठ युवाहरूको धारणाबाट विक्रम सम्वत 2073 सालमा एउटा समूहको जन्म भयो, प्रवासी मेमेङ समाज मलेसिया। मेमेङ गाविसका सम्पूर्ण युवाहरू जो मलेसियामा कार्यरत हुनुहुन्छ, उहाँहरूद्वारा सञ्चालित यस मेमेङ प्रवासी समाज मलेसिया श्री महेन्द्र केरुङको अध्यक्षतामा सञ्चालन भइरहेको छ। केन्द्रीय समिति र नेपाल सम्पर्क समिति गरी करिब 71 जनाभन्दा बढी विभिन्न पदाधिकारीहरू संलग्न यस समाजले रोगी, बिरामी, दुर्घटना वा दैव प्रकोप हरेक पीडा अभावहरूमा मलम लगाउने जमर्को गरिरहेको छ। मलेसियामा रोजगारीकै सिलसिलामा सडक दुर्घटना परी मृत्यु भएका स्वर्गीय विक्रम राईको नाबालक छोरा बिरु राईलाई मिति 2073 माघ 1 गते सहयोग स्वरूप रु 4,10,910 रुपैयाँ सहयोग प्रदान गरेको छ। साथै ज्येष्ठ नागरिकहरू लालवीर राई, शिरमाया राई र समाजसेवी थिरबहादुर माङ्मुलाई नगद तथा सम्मान पत्रद्वारा सम्मान गरिएको छ। यसैगरी फालेलुङ 3 मत्स्यबुङका ब्लड क्यान्सर पीडित चन्द्रबहादुर केरुङलाई मिति 2074 असार 11 गते सहयोग स्वरूप रु 76,600 रुपैयाँ सहयोग गरेको छ। यसैगरी फालेलुङ गाउँपालिकाको मेमेङमा 2074 साउन 27 गते गएको भीषण बाढी पहिरोमा परेका पीडितहरूलाई 2074 भदौ 30 गते रु 4,26,854 रुपियाँ बराबरको विभिन्न राहत सामग्रीहरू वितरण गरेको छ। एवं रीतिले फालेलुङ 3 मङ्लेबुङका क्यान्सर पीडित कालुराम राईलाई सहयोग स्वरूप रु 1,12,621 रुपियाँ सहयोग गरेको छ। र फालेलुङ 4 चेम्फुवाका क्यान्सर पीडित बालक कुशल राईलाई विक्रम सम्वत 2075 असार 18 गते रु 1,51,055 रुपैयाँ सहयोग गरिएको छ। यसरी हालसम्म करिब 11,68,004 रुपैयाँ सहयोग गरिसकेको प्रवासी मेमेङ समाज मलेसियाले आफ्ना सदस्य लगायत अन्य नेपाली दाजुभाइहरूलाई पनि विभिन्न आर्थिक तथा विभिन्न तौरले सहयोग गरिरहेको छ। छोटो समयमा नै सामाजिक क्षेत्रमा अग्रस्थानमा रहन सफल प्रवासी मेमेङ समाज मलेसियाको स्थापना र हालसम्मका आफ्ना गतिविधिहरूबारे संस्थाका महासचिव शुक्र निसुम चोङबाङ यसरी बताउनुहुन्छ।
नमस्कार, म निसुम शुक्र चङबाङ, प्रवासी मेमेङ समाज मलेसियाको महासचिव। प्रवासी मेमेङ समाज मलेसिया स्थापना हुनुको प्रमुख उद्देश्य नै प्रवासमा तथा नेपालमा दुःख पीडामा परेकाहरूलाई सहयोग गर्नु हो र प्रवासी मेमेङ समाज मलेसिया अहिले 2 वर्षको दौडानमा छ। स्थापनाको 2 वर्षको दौडानमा हामीले विभिन्न व्यक्तिहरूलाई सहयोग गर्ने क्रममा फालेलुङ 3 नाम्लुवाका विक्रम राई, जो मलेसियामा सडक दुर्घटनामा परी मृत्यु हुनु भएको थियो, उहाँको छोरा बिरु राईलाई हामीले 4,10,910 रुपियाँ सहयोग गरेका छौँ। त्यसै गरी फालेलुङ 3 मच्छेबुङका क्यान्सर पीडित चन्द्रबहादुर केरुङलाई 66,064 रुपियाँ सहयोग गरेका छौँ। त्यसरी नै फालेलुङ गाउँपालिकाको साबिक मेमेङमा बाढी पहिरोबाट पीडितहरूलाई हामीले 4,27,354 रुपियाँ सहयोग गरेका छौँ। त्यसरी नै फालेलुङ 3 मङ्लेबुङका क्यान्सर पीडित कालुराम राईलाई 1,12,651 रुपियाँ सहयोग गरेका छौँ। त्यसरी नै फालेलुङ 4 च्याम्फुवाका बालक कुशल राईलाई हामीले 1,51,055 रुपियाँ सहयोग गरेका छौँ र यसरी हामीले यो 2 वर्षको दौडानमा 11,68,004 रुपियाँ अहिलेसम्म हामीले सहयोग गरिसकेका छौँ र प्रवासी मेमेङ समाज मलेसियाले यसरी नै आगामी दिनहरूमा पनि दुःख पीडामा परेकाहरूलाई अवश्य पनि सहयोग गर्नेछ र यहाँहरू र प्रवासी मेमेङ समाज बीचको सहकार्य यसरी नै अगाडि बढिरहोस् र यतिखेर फालेलुङ टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र प्रवासी मेमेङ समाज मलेसियासँग सहकार्य गरेर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
त्यति मात्रै होइन, आफ्ना सम्पूर्ण गतिविधिहरू समेट्दै प्रवासी मेमेङ समाज मलेसियाले प्रत्येक वर्ष भित्तेपात्रो पनि प्रकाशन गर्दै आएको छ। प्रवास मलेसियामा अमूल्य परिश्रम, रगत र पसिना बेचेर आफ्नो परिवार, समाज र देशको समुन्नत विकास र उन्नतिको सपना देख्ने यी कर्मठ युवाहरूलाई लाख लाख सलाम अनि अझै उज्जवल प्रगतिको कामना व्यक्त गर्दछौँ। फालेलुङ टिभीको लागि राजेन्द्र केरुङको रिपोर्ट।